ल है साथीहरू, हाम्रो चाहिँ फेदैदेखि होइन, अलिक मजाले काट्न हो, त्यसरी काट्दा पनि हुन्छ। मेरो बहिनीले चाहिँ काट्न स्टार्ट।
हेर्नुहोस् गाइजहरू, मेरो सानीले चाहिँ यहाँ के भन्छ हौ त्यसको नाम नि थाहा भएन, भोजेत्रो काट्दै हुनुहुन्छ।
आउनुहोस् है साथीहरू, हाम्रो गाउँघरतिर यसरी काम गर्न।
कस्तो दामी देखिरहेछ कुहिरो लागेर।
मेरो देवरहरू टन्नै छन्, आउनु होला। एउटा देवर त रिजर्भ भइसक्यो।
है एउटा देवर रिजर्भ भइसक्यो, अरू पनि छन्, आउनुहोस्। हेर्नुहोस् गाइजहरू आजको मौसम। मेरो भाइले चाहिँ यहाँ हेर्नु न मुनि गाडी फालेर टिप्देऊ भन्दैछ।
माउ मात्रै निकाल्नुपर्छ है, बच्चा त होइन नि, माउ मात्रै निकाल्नुपर्छ क्या यसरी।
यस्तो ठुल्ठुलो
त जान्दिनस् होला नजिक, म आफै झिक्छु ल। भरे बच्चा मार्छ भने त यो अदुवा त फेरि त आउँदैन पो त।
म चाहिँ
हामी चाहिँ अदुवा टिप्न थाल्यौँ है साथीहरू। नानी तिमी नगर्नु है, तिमीले जान्दिनौ ल। कस्तो नदेखिएको हौ अदुवाको माउ पनि। अदुवाको माउ चाहिँ सबैले बेचे। साथीहरू हामीले चाहिँ यति अदुवा टिपेर सकायौँ। अब चाहिँ घरतिर जाने।
घर पुगे।
अब चाहिँ हामी घरतर्फ लाग्यौँ है साथीहरू। अप्ठ्यारो भयो त। म चाहिँ यता घाँसको भारी बोक्ने नानीलाई मानेर म चाहिँ यहाँ मुनि चाहिँ घाँस छ है साथीहरू, माथिपट्टि मात्रै सोत्रो, मुनिपट्टि चाहिँ घाँस छ साथीहरू। अनि यहाँ चाहिँ मेरो बहिनी नानी त्यसले। ल साथीहरू, अब चाहिँ हामी घरतर्फ लाग्यो। मेरो घाँसको भारी चाहिँ आया यता छ, नानी नमानेर घाँस बोक्ने चाहिँ म, अनि अदुवा र नानी चाहिँ बहिनीले त्यति अदुवा टिप्यौँ। यहाँ चाहिँ आधी चाहिँ घाँस छ साथीहरू, आधी चाहिँ गाईको सोत्रो छ। अनि हेर्नु न, खुसी लागेर ड्याम्म भइरहेको छ, केही नदेखिने गरी। मेरो नानी फुत्रुङ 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 हिँड्छ। नानी कुद्नु हुँदैन है, लडिन्छ त्यो ओह्रालोमा, गुटुटु जान्छ है टियासा नानी। हजुर हेलो गरिदिनु यहाँ, हेलो यता फर्केर आऊ। हेलो गाइज, सेवारो खै सेवारो, यता फर्केर। मिठो माया। ल साथीहरू, अब चाहिँ घर पुगेर भेटौँ है। नानी मान्दैन नि, अनि लड्छ नि। ओइ लडिन्छ त ओह्रालोमा सम्म, बरु म अदुवा बोक्छु यो ओह्रालोमा। लु नानी बोक, लु डढे चढ्नु नानी दिदीको। खैले अदुवा म बोक्छु बरु। अनि सक्छेस्? हाम्रो गाउँ चाहिँ तल छ, हामी चाहिँ माथि गएको घाँस काट्न साथीहरू। गाह्रो छ हौ गाई बस्तु हुनु अनि गाउँले जिन्दगी हुनु। यस्तो बाटो हिँड्नुपर्छ यस्तो।
अलि हेर्नु न, हेर्नु ल
ओ my गड छ बाटो पनि साथीहरू, ओ my God छ
धर पक्रिआएको जसरी मैले सिकाएको जस्तो,
यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, लडिन्छ हो, झिक्दैन, बाजिन्छ फेरि मान्छे त।
मैले त्यस्तै हो सिकाएको। माथि पक्री दुईटा हातले, हो त्यसरी क्या
हेर्नु यहाँदेखि झऱ्यो भने तल पुगिन्छ।
फेरि पक्री।
के गर्नु र पनि हिँड्नै पर्यो साथीहरू। अब चाहिँ नै पुग्यो। ल अब चाहिँ हामी घर पुग्न आँट्यो साथीहरू। हाम्रो गाउँ चाहिँ यस्तो छ है, यस्तो। नानी बिस्तारै हिँड्नु है, हिलोमा लडिन्छ। हामी चाहिँ अल्छी हिँड्नु न नानी, घर आइपुग्न आँट्यो।
जति पनि घरहरू छ सब आफ्नोहरूको मात्र छ। यहाँ चाहिँ काका बडौ फुपू सबैको तुम्मा। बाटो यस्तो, हालत यस्तो। उँधो नानी उँधो। ल घर आइपुग्यो है साथीहरू, फाइनली घर आइपुग्यो। भित्र जानु है छोरो, म यो राखेर आउँछु ल, जानु। साथीहरू अब तल पुऱ्याउनुपर्छ यो चाहिँ तल। त्यो बाटो अप्ठ्यारो, हेरौँ फेरि बाख्रा सबै यिनीहरू लडाएको छ। यस्तो गाई गोठ कुडे पकाउने ठाउँ। आया। ए साथीहरू मऱ्यो।